उहाँको यो सामाजिक यात्रा अगाडि बढोस् भन्ने अभिप्रायका साथ हामीले उहाँलाई सम्मान गर्न लागिरहेका छौँ, जसमा हामी उहाँप्रति अझै पनि सामाजिक क्रियाकलापमा अगाडि बढ्ने प्रेरणा मिलोस् भन्ने अभिप्रायका साथ हामीले उहाँलाई सम्मान गर्न लागिरहेका छौँ। जुन सम्मान कार्यक्रममा यस जिरीखिम्ती वासी आदरणीय बुवा आमा र सम्पूर्ण समाजसेवी, बुद्धिजीवी, व्यापारीहरू सरिक भई उहाँलाई सम्मान गर्नका लागि वृद्ध विश्राम परोपकार केन्द्र हार्दिक हार्दिक अनुरोध गर्दछ। र उहाँको परिचय मैले थोरै दिन चाहेँ। उहाँको नाम देवी प्रसाद बास्कोटा र जन्म भएको छ 2043 साल असोज 3 गते, फेदाप गाउँपालिका। हाल उहाँ चाहिँ इजरायलमा कार्यरत हुनुहुँदो रहेछ। बाजे नरपति र बुबा पुण्यप्रसाद बास्कोटा। उहाँले चाहिँ वैदेशिक रोजगारमा दुःख कष्टले मेरो परिवार चलाउँछु भनेर जानुभएको, उहाँले परिवार चलाउने एउटा उद्देश्यका साथ इजरायल गई र केही दुःखले कमाएको रकम सामाजिक क्षेत्रमा लगानी गर्ने अभिप्रायले उहाँ सामाजिक क्षेत्रमा अगाडि बढिरहेको भएको छ। उहाँलाई हाम्रो वृद्ध विश्राम परोपकार केन्द्रको तर्फबाट मुरी मुरी धन्यवाद व्यक्त गर्दै सामाजिक क्षेत्रमा अगाडि बढ्ने अभिप्राय मिलोस् भन्ने हामीले उहाँलाई सम्मान गरेका छौँ। र उक्त सम्मान कार्यक्रममा तपाईँ हामी सबै जुटी सरिक भई उहाँलाई सम्मान गर्नको लागि विनम्र अनुरोध गरिन्छ। यो सम्मानको कार्यक्रममा उहाँलाई जोस जाँगर आयो। युवराज सोही, उहाँ आइडियल एकाडेमी बोर्डिङका टिचर हुनुहुन्छ, उहाँले गीत गाउने प्रयत्न गर्नुभयो, उहाँलाई धन्यवाद भन्दै गीत गाउन अनुरोध गरिन्छ।
धन्यवाद किरण भाइ। सबैले त देशबाट लिन्छु केवल लिन्छु भने, सबैले त देशबाट लिन्छु केवल लिन्छु भने, तिमी चाहिँ देशलाई म त दिन्छु केही भनिदेऊ न है, तिमी चाहिँ देशलाई म त दिन्छु केही भनिदेऊ न है। अँध्यारोले ढाक्दै ल्यायो लौ न मेरो यो देशलाई उज्यालोको पहिलो पहिलो किरण तिमी बन्देऊ न है, तिमी चाहिँ देशलाई म त दिन्छु केही भनिदेऊ न है। रातो तातो रगतले लेखिएका निशानहरू, रातो तातो रगतले लेखिएका निशानहरू कहाँ गए नाला पनि कहाँ गएका सन्तानहरू, कोही नेवार छेत्री बाहुन, कोही नेवार छेत्री बाहुन,
ए यही भवन हो? ए ए म सोधिदिनु भन्थेँ मैले। ए हजुर हजुर, त्यही त अहिले चिने।
शेर्पा कोही छन् मगोरली, तिमी चाहिँ जातै मेरो नेपाली हो भन्देऊ न है। सबैले त देशबाट लिन्छु केही लिन्छु भने, सबैले त देशबाट लिन्छु केवल लिन्छु भने, तिमी चाहिँ देशलाई म त दिन्छु केही भन्देऊ न है। तिमी चाहिँ देशलाई म त दिन्छु केही भन्देऊ न है। धन्यवाद। देखिँदैनन् आज भोलि देश दुख्ने छातीहरू, देखिँदैनन् आज भोलि देश दुख्ने छातीहरू, बलभद्र अमर जिउँदा छुरा नातिहरू, हाम्रो चित्र भिन्नै भन्छन्, हाम्रो चित्र भिन्नै भन्छन्, धर्म पनि भिन्न भिन्दै, तिमी चाहिँ धर्मै मेरो नेपाली हो भन्देऊ न है। तिमी चाहिँ धर्मै मेरो नेपाली हो भन्देऊ न है। सबैले देशबाट लिन्छु केवल लिन्छु भने, सबैले त देशबाट लिन्छु केवल लिन्छु भने, तिमी चाहिँ देशलाई म त दिन्छु केही भन्देऊ न है। तिमी चाहिँ जातै मेरो नेपाली हो भन्देऊ न है। तिमी चाहिँ धर्मै मेरो